हाम्रो राष्ट्रप्रति।
समितिको प्रथम नगर परिषदका अध्यक्षता गरिरहनुहुने आदरणीय यस समितिका अध्यक्षज्यू, त्यसैगरी यस परिषदको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिरहनुहुने नेपाल राष्ट्रिय शिक्षक सङ्गठन पूर्व जिल्ला अध्यक्ष एवं नेपाल राष्ट्रिय शिक्षक सङ्गठन प्रदेश नम्बर 3 का सचिव आदरणीय राजेन्द्र सर, त्यसैगरी यस कार्यक्रममा विशेष अतिथिको आतिथ्यता ग्रहण गरिरहनुहुने आदरणीय नगर प्रमुख डमरू आर्यल सर, त्यसैगरी विशेष अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिरहनुहुने नेपाल राष्ट्रिय शिक्षक सङ्गठन सिन्धुपाल्चोक जिल्लाका पूर्व अध्यक्ष एवं शिक्षक युनियन शिक्षक महासङ्घका पूर्व अध्यक्ष आदरणीय राधा सर, त्यसैगरी जिल्ला कार्य समितिका सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू र नेपाल राष्ट्रिय शिक्षक सङ्गठन नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको जिल्ला परिषद आगामी असार 7 गते जो सम्पन्न हुन गइरहेको छ त्यो र नेपाल राष्ट्रिय शिक्षक सङ्गठन मेलम्ची नगर समितिले वर्षभरि सम्पन्न गरेको साङ्गठनिक गतिविधिहरू र निर्णयहरू सुभाव अहिले निरन्तर रूपमा चलिरहेको शिक्षक महासङ्घमा यस सङ्गठनबाट।
म राधाकृष्ण सरलाई मञ्च भन्न चाहन्छु।
सचिव जिल्ला सर, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन मेलम्ची नगरपालिका नगर समितिको प्रथम नगर परिषद यस सभाका सभाध्यक्ष एवं प्रमुख अतिथि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन प्रदेश नम्बर 3 सचिव राजेन्द्र कुमार श्रेष्ठज्यू, विशेष अतिथि मेलम्ची नगरपालिकाका प्रमुख एवं नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका हाम्रा अभिभावक जिल्ला समितिका पूर्व अध्यक्ष डम्बरबहादुर अर्यालज्यू र सम्भवतः पहिलो अरू जिल्ला परिषद अरू अरू कार्यक्रमहरू हामी सहभागी भइरहेकै हौँ र स्थानीय तहको संरचना पश्चात पहिलोपटक हामी नगर परिषद गर्न गइरहेका छौँ। निश्चय पनि यो नगर परिषदले हाम्रो शिक्षक सङ्गठनको आफ्नो शैक्षिक गतिविधि, शिक्षक सङ्गठनमा आबद्ध हुनु, शिक्षक सङ्गठनको आफ्नो चाहिँ पृष्ठभूमि र यसको गौरवशाली इतिहास, यी सबै कुराहरू सँगसँगै अब भोलिको भावी दिनमा हामी शिक्षक सङ्गठनमा आबद्ध भएका सम्पूर्ण शिक्षक साथीहरूको दायित्व के हो, कर्तव्य के हो र हाम्रो शिक्षकहरूको हक हितका कुरा हिजो कुन रूपमा हामी लड्दै भिड्दै आइरहेका थियौँ र अहिले कुन अवस्थामा आइपुगेका छौँ र भोलि अब हाम्रो दायित्व कर्तव्य के हुने, यी कुराहरू पनि हामीले छलफल गर्नुपर्छ। र वर्तमान परिवेशमा शैक्षिक क्षेत्रको धेरै कुराहरू अस्तव्यस्त समस्याहरू त छँदैछ र हिजोदेखि भएका कुराहरूलाई कतिपय समाधान हुँदै हुँदै आइरहेको छ, उपलब्धिहरू प्राप्त हुँदै आइरहेको छ। तापनि हामीले अझै समय परिवेश अनुसार आफ्नो सङ्गठनलाई कसरी चुस्त ढङ्गले अगाडि लैजाने भन्ने कुराहरू पनि छलफल गर्नु नै छ। त्यसैले यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको यो मेलम्ची नगर परिषद प्रथम नगर परिषद सम्पन्न भइरहेको सन्दर्भमा विगतमा शिक्षक सङ्गठनको निर्माणदेखि लिएर मुलुकमा प्रजातान्त्रिक हक अधिकार प्रजातन्त्रको प्राप्तिको लागि धेरै शिक्षक शहीदहरूले पनि बलिदान दिनुभयो र शहीदत्व प्राप्त गर्नुभयो र उहाँ सम्पूर्ण शहीदहरूप्रति पनि म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र हिजोको त्यो त्याग तपस्या बलिदानले नै आज हामी यो अवस्थामा आइपुगेका छौँ। विगतबाट हामीले पाठहरू सिक्नुपर्छ र विगतबाटै पाठहरू सिक्दै वर्तमानमा हामीले गर्नुपर्ने के हो र भोलिको सपनालाई देख्दै, भोलिको कार्यक्रमलाई भावी दिनलाई पनि देख्दै त्यो सपना खाका बनाउँदै वर्तमानमा हामीले के कस्तो कुराहरू हामी कुन रूपमा रहनुपर्छ भन्ने कुराहरूको छलफल नै यो परिषदको मुख्य महत्त्वपूर्ण पक्ष।
सर्वप्रथम म अभिवादन व्यक्त गर्न चाहन्छु। आज यहाँ त पहिलो भनियो, अहिले पुनर्संरचना पछिको पहिलो होला सायद, नत्र यस्ता बैठक यो मुलुकमा धेरै चलेका छन्। तर त्यो कहीँ न कहीँ इतिहासलाई जोड्ने काम चाहिँ गर्नुपर्छ जेसुकै भए पनि भन्ने मलाई लाग्छ। सबभन्दा पहिलो त म यो नगर परिषदको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो उद्घाटनको नाममा हामीले किन बत्ती बाल्यौँ होला? किन यो बत्ती नै बाल्नुपर्ने के थियो खास? हामीले कतिको अनुमान गर्ने गरेका छौँ र त्यो बत्ती बाल्दाखेरि त्यो बत्तीमा तेल हालेको छ अनि सलेदो छ, अनि त्यो तेल पनि डढ्छ र सलेदो पनि डढ्छ। अनि यदि राति बालेको थियो भने त्यसले प्रकाश दिन्थ्यो। हामीले अहिले ठानिरहेका छौँ त्यसले प्रकाश दिइरहेको छ। त्यसैले मैले यहाँ भन्न खोजेको कुरा के हो भने हामी जेसुकै भए पनि हामी भिन्न भिन्न ठाउँमा भिन्न भिन्न ढङ्गले हामीले हाम्रा कामहरूलाई अगाडि बढाउने सन्दर्भमा हामीले गरिरहेको कामप्रति हाम्रो प्रतिबद्धता त्यहाँ जनाएको हो भन्ने मैले बुझेको छु। हामीले जे काम गरेका छौँ, जसरी त्यो दियोमा सलेदो डढेको छ, बत्ती के अरे तेल डढेको छ, हामीले पनि प्रकाश दिँदै हामी पनि कमजोर भइरहेका छौँ भन्ने त्यसले मलाई लाग्छ सङ्केत गर्छ। त्यो प्रमुख अतिथि राख्ने अनि उसलाई काम दिन निम्ति बत्ती बाल्ने कुरा त यसको निम्ति मात्रै गरे होइन जस्तो मलाई लाग्छ। त्यसैले यसको अर्को महत्त्व छ, त हामीले यसलाई बुझ्नुपर्छ। मैले यो सन्दर्भमा यति मात्रै कुरा गर्न चाहेँ कि यो हाम्रो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन मेलम्ची नगर समिति सिन्धुपाल्चोकको ब्यानरमाथि गौरवपूर्ण विगत, चुनौतीपूर्ण वर्तमान, गुणस्तरीय शिक्षाका लागि शैक्षिक सुशासन, त्यो हाम्रो ब्यानरमा नारा छ। त्यसको व्याख्या त सरहरूले गर्नुहोला, मैले गर्न थालेँ भने त्यो ज्यादा हुन्छ कि भन्ने मलाई लाग्छ कि मभन्दा पूर्व वक्ता सरहरूले पनि केही कुरा त राख्नु भएको छ। निश्चय पनि हाम्रो अगाडि अनन्त चुनौतीका पहाडहरू छन् र त्यो चुनौतीको पहाडलाई हामीले पन्छाउनै पर्छ। साँचो कुरा तितो हुन्छ, मान्छेहरूलाई मन पर्दैन, अनि कहिलेकाहीँ मैले बोलेको कुरा पनि मन पर्दैन मान्छेहरूलाई। मलाई लाग्छ कि मैले जे बोल्छु त्यो मेरो निम्ति होइन, मैले मेरो जिन्दगीमा मेरो निम्ति म कहीँ पनि दगुरेकै छैन, लागेकै छैन। मेरो निजी काममा कहिलेकाहीँ खेतबारीमा पुगेँ भने एउटा चिज होला, अन्यथा मेरो लाभको निम्ति म कसैको घरमा गएको पनि छैन, कसैकोमा दगुरेको पनि छैन। मैले व्यक्तिगत लाभ, मैले त्यस खालको कुरा अहिलेसम्म मैले सोचेको पनि छैन। र तपाईँहरू जसरी यहाँ जुटिरहनु भएको छ कि यो सन्दर्भमा पनि गम्भीरतापूर्वक छलफल होस्, म यो कुरा पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु कि मैले भने विद्यार्थीहरूको सङ्ख्या कम छ, त्यसैले यदि मैले अघि पनि भने यदि शिखरपुरले केही स्कुलहरूलाई गाभ्ने योजना बनाएर ल्याउँछ भने हामी मेलम्ची नगरपालिकाको तर्फबाट हामी आवश्यक पर्छ भने गाडीको व्यवस्था गरिदिन्छौँ। मेलम्चीले त्यस खालको योजना बनाउँछ भने हामी मेलम्चीको स्कुललाई गाडी दिन्छौँ, वा त्यो कुरा ज्यामिरे अर्को ठाउँ अर्को ठाउँ, हामी यो योजनाका साथ अगाडि बढ्न चाहन्छौँ। तर फेरि पनि कुरा के आउँछ भने अहिले हामीसँग पर्याप्त शिक्षकका दरबन्दीहरू छैनन्। अब हाम्रो बाँड्ने ठाउँमा बस्ने सर त यहीँ हुनुहुन्छ नि, होइन? तर यसलाई कसरी व्यवस्थापन गर्ने? यसलाई व्यवस्थापन गर्ने भनेको मर्ज गर्ने हो। मर्ज नगर्ने हो भने अब कहीँबाट शिक्षक दरबन्दी आउने छैन। बरु अहिले जुन ढङ्गले राहतको दरबन्दी आएको छ यो कुरा मसित कटौती नै हुने नै हो।
अस्थायी प्रकृतिको छ, त्यसैले त्यो सधैँभरि प्राप्त हुँदैन, केही अवधिका निम्ति हुन्छ। त्यसैले यहाँ प्रोजेक्सन के गरिएको छ भने क्रमशः विद्यार्थीको सङ्ख्या घट्छ, त्यसपछि स्कुलको सङ्ख्या पनि घट्छ, कम स्कुल हुन्छन्, त्यसपछि भएका दरबन्दी पुरा दरबन्दीहरूबाटै स्कुलहरू चलाउन सकिन्छ भनेर त्यस खालको अनुमान गरेरै ती योजनाहरू आएका छन्। मलाई लाग्छ हामी सबैले यो कुरा पनि बुझ्नुपर्छ। तपाईँ जो शिक्षक समुदायमा हुनुहुन्छ, शिक्षक सङ्गठनमा सङ्गठित हुनुहुन्छ, तपाईँले यति कुरा बुझ्नु भएन भने त हामी धेरै पछाडि पर्छौँ। त्यसैले मैले अहिले सुन्ने गरेको छु, हामीले केही निर्णयहरू पनि गरेका छौँ कि तर एक वर्षको निम्ति थाम्दै हुन्थ्यो भन्ने कुरा पनि मैले सुन्ने गरेको छु। त्यसैले के को निम्ति थाम्ने, के को निम्ति थाम्ने? त्यसैले म आग्रह गर्न चाहन्छु कि अलिकति हामी व्यावसायिक हिसाबले पनि अगाडि बढौँ कि यो पटक हामीले अलिकति स्कुलहरूमा त्यो साना बालबालिकाको निम्ति पनि कक्षा सञ्चालन गर्नको निम्ति पनि अलिक केही व्यवस्था गरेका छौँ, नपुग ठाउँमा पनि हामी फेरि पनि गर्छौँ। त्यसैले मेलम्ची नगरपालिकाको शर्त भनेकै के हो भन्दा चाहिँ तपाईँ वर्षभरि पढाउनुहुन्छ भने त्यसको परिणाम हामीले खोज्छौँ। त्यो मलाई लाग्छ स्वाभाविक कुरा हो कि त्यहाँ परिणाम देखिनु पर्यो कि तपाईँ धेरै आधारभूत तहको परीक्षाको सन्दर्भमा संलग्न हुने हुनेहरूलाई यो यसको बारेमा कण्ठै छ। अब यसको बुद्धि कुरा अहिले म नभनौँ भन्ने मलाई लाग्छ कि तर रिजल्ट आइसकेपछि हाम्रो त सुन्यो 100% पास गरे हो, तर त्यसका पनि अनेक अब के गर्ने, अब सबैलाई फेल गर्न सकिएन, स्कुलै नचल्ने हो कि भन्ने हो, अब फेरि ड्रप आउट हुने हो कि विद्यार्थीको भन्ने पनि डर भयो। अब त्यसैले गर्दाखेरि अनेक अब जालझेल गर्दै रिजल्ट गर्ने काम भयो। त्यसैले हामीले आधारभूत तहको परीक्षा हाम्रो मेलम्ची नगरपालिकाको मात्रै होइन, मलाई लाग्छ अरू पालिकाको पनि त्यस्तै हो। यहाँ चाहिँ नराम्रो अन्त राम्रो मैले भन्न खोजेको होइन, आम रूपमा यसै खालको देखिन्छ। त्यसो भएको हुनाले यो पक्षको बारेमा पनि यहाँ गम्भीरतापूर्वक छलफल होस्। यो मैले अस्ति नै पनि कता भने, यहाँ त्यहाँको सर त हुनुहुन्न होला, थकनीमा हाम्रो एउटा कार्यक्रम थियो, त्यहाँको एउटा स्कुलको हेड सरले उभिएर भन्नुभयो, के भन्नुभयो भने त्यहाँ चाहिँ के थियो भने हाम्रो चाहिँ वडा वडामा नगरपालिका वडा वडामा जाने कार्यक्रम अन्तर्गत हामी त्यहाँ पुगेका थियौँ। त्यहाँ चाहिँ सबै सरकलवालाहरू सबैलाई बोलाएको थियो, स्कुलका हेडमास्टरदेखि लिएर नगरपालिकादेखि बिजुली अफिसदेखि लिएर सबैलाई बोलाएर त्यसपछि त्यहाँ उठेका प्रश्नहरू जसले उत्तर दिनुभयो उसले उत्तर दिने गरी हामीले त्यस खालको कार्यक्रम चलाइरहेका छौँ। जस्तो हामी यहाँ मेलम्चीमा मलाई लाग्छ सायद 32 गते हामी गर्दैछौँ। अनि त्यहाँ चाहिँ प्रश्न सोध्ने र जवाफ दिने जरुरी थियो। एकजना सरले उठेर के भन्नुभयो भने, सर मेरो स्कुलमा 5 कक्षामा को विद्यार्थीले अक्षर चिन्दैन, यो जवाफ कसले दिने? उहाँले भन्नुभयो यो जवाफ कसले दिने? नगरपालिकाको प्रमुखले वा इन्जिनियरले? त्यो त उहाँले दिनुपर्ने जवाफ थियो जस्तो लाग्छ मलाई। अब हामी यस खालको स्थितिमा छौँ, त्यसैले त्यो स्थितिबाट हामी अगाडि जानु छ। त्यसैले मैले तपाईँले पढाउनु भएन भने होइन, तर कहाँ डिफेक्ट छ, कहाँनिर समस्या छ त्यो खोजिदिनु पर्यो। कि मैले त तुलना मात्रै गरेको कि तपाईँ हामी यहाँ बोर्डिङ स्कुल मेलम्ची बजारमा बोर्डिङ स्कुलहरू छन्, बाहुनीपाटीमा छ, यता पिप्लेतिर पनि छ, उनीहरूको पनि हामीले जाँच लियौँ। त्यस खालको धेरै भिन्नता छ, त्यस्तो छैन। स्थितिमा धेरै एक दुई विद्यार्थीको कुरा हेर्ने हो भने फरक होला, नभए उस्तै उस्तै छ परिणाम। तर मैले भन्न खोजेको कुरा के हो भने उनीहरूसँग दाजेर है मात्रै होइन कि अलिकति अझै राम्रो कसरी बनाउने, यो हाम्रो नतिजा आउने कुरालाई कसरी अझै राम्रो बनाउन सकिन्छ, अझै कस्तो परिणाममुखी बनाउन सकिन्छ। अब भौतिक सामग्रीको कतिपय बेलामा कुरा उठ्छ, यो छैन त्यो छैन भन्ने कुरा पनि उठ्छ, त ती कुराहरू पनि क्रमशः पुरा हुँदै गइरहेका छन्, ती समस्याहरू पनि समाधान गर्दै हामी गइरहेका छौँ। र त्यो सँगसँगै अब मेरो आग्रह के हो भने प्रत्येक स्कुलले आफ्नो योजना अलग्गै बनाउनु पर्यो। हामी एसआइपी भनेर भर्छौँ, त्यो चाहिँ जबरजस्ती भर्नु परेको जस्तो, लादिएको जस्तो पनि देखिन्छ। त्यसैले स्कुलमा गुणस्तरीय शिक्षा दिनको निम्ति प्रत्येक स्कुलले त्यस खालको योजनाहरू बनाओस्।
मानव द्वन्द्व सत्रको अध्यक्ष गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथि, नगर समितिका पदाधिकारी एवं राष्ट्रिय शिक्षक सङ्गठनको स्थापना कालदेखि यसको विकास क्रममा सङ्गठनलाई नेपाली शिक्षकहरूको माझमा आन्दोलनका मुख्य प्रवाहका रूपमा स्थापित गर्न सिन्धुपाल्चोकका गणतान्त्रिक नेपाल निर्माण गर्दा बलिदानी दिने सम्पूर्ण ज्ञात अज्ञात वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साङ्गठनिक गतिविधि अगाडि बढाउने क्रममा मिति 2074 चैत 8 र 9 गते 0 किलोमा बसेको जिल्ला कमिटिको बैठकको निर्णयअनुसार देश सङ्घीयतामा गइसकेकाले नयाँ संरचना अनुसार नगरपालिका स्तरीय तदर्थ समिति गठन गर्नुपर्ने भएकाले श्री इन्द्रेश्वरी मावि मेलम्चीमा 2073 चैत 19 गते यस सङ्गठनको पूर्व जिल्ला अध्यक्ष तथा शिक्षा क्षेत्रका अग्रणी व्यक्तित्व श्री डम्बरबहादुर अर्यालको प्रमुख अतिथित्वमा 104 जना शिक्षकहरूको उपस्थिति भई नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको जिल्ला उपाध्यक्ष लक्ष्मण श्रेष्ठको अध्यक्षतामा 33 सदस्यीय नगर तदर्थ समिति गठन भएको थियो। तदर्थ समिति पछि 2074 पुस 22 गते 156 जना शिक्षकहरूको उपस्थितिमा श्री इन्द्रेश्वरी मावि मेलम्चीमा 32 सदस्यीय नगर समिति गठन भएको हो। उक्त समिति अहिले पनि क्रियाशील छ। 2074 पुस 26 गते नेपाल राष्ट्रिय शिक्षक सङ्गठन मेलम्ची नगर समितिको आयोजनामा तत्कालीन जिल्ला समिति उपाध्यक्ष र कोषाध्यक्षको आतिथ्यमा बैठक बसी तपसिल अनुसारको निर्णयहरू भएका थिए। ल त्यसो भने राणा सरले मैले यो टाइम दिन खोजेको थिएँ, अब मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद दीप सरलाई। नगरपालिका नेपाल राष्ट्रिय शिक्षक सङ्गठन नगर समितिको प्रथम नगर परिषदको अध्यक्षता गरिरहनुभएका आदरणीय नेपाल राष्ट्रिय शिक्षक सङ्गठन नगर समितिका अध्यक्ष लेखनाथ सर, त्यस्तै हामीबीच बिदा भएर जानुभएको छ मेलम्ची नगरपालिकाका प्रमुख एवं नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका पूर्व अध्यक्ष डम्बर अर्यालज्यू, त्यस्तै नेपाल सङ्घीय मुलुकमा गइसकेपछि नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको साङ्गठनिक संरचनाहरू पनि त्यसै अनुरूप परिवर्तन भएर स्थानीय तहसम्म नेपाल राष्ट्रिय शिक्षक सङ्गठन गठन हुने क्रममा हामी सिन्धुपाल्चोक जिल्लाका 12वटै स्थानीय तहहरूमा गाउँ परिषद र नगर परिषदहरू सम्पन्न गर्ने क्रममा छौँ र आज यो मेलम्ची नगरपालिकाको नगर परिषद सम्पन्न गर्ने क्रममा हामी उभिरहँदा म यो नगर परिषद सफलताको शुभकामना दिन चाहन्छु। हुन त यहाँहरूले आर्थिक प्रतिवेदन र साङ्गठनिक प्रतिवेदन दुवै पारित गरिसक्नु भएको छ। प्रतिवेदन अत्यन्त व्यवस्थित ढङ्गले आएकोले पनि हुनसक्छ, यहाँहरूले कुनै टिप्पणी नै गर्नु भएन र तुरुन्तै पास गर्नुभयो, या त हतारोले पनि हुनसक्छ, कतिखेर जाम भनेर छलफल गर्यो भने लम्बिन्छ भनेर पास गरेको पनि हुनसक्छ। म आशा गर्छु यो अत्यन्तै व्यवस्थित ढङ्गले आएको हुनाले यहाँहरूले त्यसलाई पास गर्नुभएको हो। मैले अघि पनि भनिसकेँ, सङ्गठनको यो सङ्घीय संरचनामा हामी जाँदाखेरि अहिले जिल्ला समिति समन्वयकारी भूमिकामा मात्र छ। जिल्ला समितिले र प्रदेश समिति, यहाँहरूलाई दुईटा समितिको जानकारी गराउँ, यो समन्वयकारी भूमिका मात्र छ, यसको कार्यकारी भूमिका छैन। अहिले पछिल्लो समयका कुराकानीहरूलाई यहाँहरू गर्ने हो भने अब अहिले हाम्रो स्थानीय समिति र केन्द्रीय समिति हो, बाँकी दुईटा समितिहरू प्रदेश समिति र जिल्ला समिति समन्वय समिति हो। र यसले जिल्ला समितिले अहिले प्रमुखतः दुईटा काम गर्ने गर्छ। एउटा, जिल्लाभरिका शिक्षक साथीहरूको आफ्नो सङ्गठनको सदस्यता नवीकरणलाई व्यवस्थित गर्ने काम गर्छ आफ्नो स्थानीय कमिटीहरू मार्फत। दोस्रो, स्थानीय कमिटीहरूलाई परिचालन गर्छ। यो दुईटा काम मात्रै छ, अरू भूमिका जिल्ला समितिको खासै छैन। किनभने अब सङ्घीयताले शैक्षिक अधिकारहरू सबै स्थानीय तहसम्म लगिसकेको छ। यहाँहरूलाई जानकारी छ, माध्यमिक तहसम्मको शिक्षाको अधिकार स्थानीय तहलाई गएको छ। त्यसो हुँदाखेरि शिक्षासँग सम्बन्धित 12 कक्षासम्मका शिक्षासँग सम्बन्धित सम्पूर्ण गतिविधिहरू स्थानीय तहबाट नै सम्पन्न हुने हुनाले अब हामीले हिजो सङ्घीयताभन्दा अगाडि जिल्ला शिक्षा कार्यालयबाट जे जे भूमिका जिल्ला समितिले निर्वाह गरिरहेको थियो त्यही त्यही भूमिका अब स्थानीय सरकारसँग समन्वय गरेर त्यो भूमिका निर्वाह गर्ने काम हाम्रो स्थानीय समितिहरूले गर्नुपर्ने आवश्यकता हुन्छ। त्यसैले अब स्थानीय समितिको भूमिका सबभन्दा बढी महत्त्वपूर्ण छ र कार्यकारी छ। यिनै विषयवस्तुहरूलाई पनि म यहाँहरू समक्ष छलफल गर्नेछु। मैले केही समसामयिक सवालहरूमा पनि यहाँहरू समक्ष छलफल गर्नु आवश्यकता छ। त्यसपछि अलिकति सहकारीका बारेमा, हाम्रो पार्टी एकीकरणपछि सङ्गठनका एकीकरणका बारेमा, हाम्रो पार्टीसँगको सम्बन्धका बारेमा पनि थोरै कुराहरू राख्नेछु र म मेरा भनाएर त्यसपछि दुई भाग प्रयास गर्नेछु। थोरै आफ्ना कुराहरू राख्न चाहन्छु। हिजो नगर हामी जिल्ला परिषद गरिरहँदा जिल्ला परिषदले हामी के गर्थ्यौँ भन्दाखेरि गएको एक वर्षको बिचमा सङ्गठनले के कस्ता क्रियाकलापहरू गर्यो र आगामी वर्ष के कस्ता क्रियाकलापहरू सम्पन्न गरिनेछन् भन्ने कार्यक्रमहरू प्रस्तुत गर्ने र अनुमोदन गराउने काम हुन्छ भने त्यो कार्यक्रम अनुसारको आर्थिक योजना बनाएर त्यो आर्थिक सक्छन्। अब त्यसबारेमा अलिकति म यहाँहरू समक्ष कुरा राख्न चाहन्छु। हुन त स्थानीय कमिटीको काम, कर्तव्य र अधिकार विधानमा तोकिएको व्यवस्था छ, विधानमा तोकिएको छ, विधानले तोकिए अनुसारको काम गर्ने हो। तर विधानमा तोकिए भन्दा पनि अझ अहिले जिम्मेवारी बढिरहेको छ भन्ने मलाई लाग्छ। यसका कामहरूलाई विभिन्न भागमा बाँड्ने हो भने पहिलो काम साङ्गठनिक कार्य हो। हामी सबैभन्दा पहिला सदस्य नवीकरण गर्छौँ, यहाँहरू गर्दै हुनुहुन्छ। हुन त जिल्ला समितिले निर्देशन के दिएको थियो भने सदस्यता नवीकरण सम्पन्न गरेर परिषद सम्पन्न गर्ने भन्ने निर्देशन दिएको थियो। मलाई लाग्छ सदस्यता नवीकरणको क्रम अगाडि बढिरहेको छ तर सम्पन्न हुन सकेको छैन। मैले अघि अध्यक्षज्यू र सचिवज्यूसँग थोरै छलफल गरेँ। यो सदस्यता नवीकरणमा अलि समस्या आएका कुराहरू उहाँले उल्लेख गर्नुभयो। नगर समितिका पदाधिकारी सदस्यज्यूहरू जो बैठकमा अनुपस्थित नहुने हुने समस्याहरू पनि उहाँले अलिकति उजागर गर्नुभयो। हाम्रा बानी अहिले कस्तो भएछ भने इतिहासलाई थोरै खेलाउँ।
हाम्रो सङ्गठन 36 सालमा स्थापना भयो। पञ्चायतकालभन्दा अगाडि हामी अधिकारविहीन थियौँ, धेरै कुराले सुविधाविहीन पनि थियौँ, अधिकारविहीन पनि थियौँ। अब चाहिँ हामी अधिकार र सुविधाले सम्पन्न भएछौँ। मलाई लाग्छ हाम्रा साथीहरूलाई अब तलब बढाउनका लागि आन्दोलन गर्नुपर्ने आवश्यकता छैन, किनभने बजेट भाषण पढ्दाखेरि नै शिक्षक भनेर नाम उच्चारण गर्ने तहसम्म हामीले पुर्याइसकेका थियौँ। यहाँहरूलाई थाहा छ, पहिला पहिला बजेट भाषण हुँदा तलब वृद्धिमा हाम्रो शिक्षकको नाम उच्चारण हुँदैन थियो, राष्ट्र सेवक निजामती कर्मचारीको भनिन्थ्यो, अनि पछि सेना प्रहरी थप्थे, शिक्षक थपिँदैन थियो। अनि हामी तलब बजेट भाषण सकेपछि आन्दोलन घोषणा गर्थ्यौँ र तलब वृद्धिको माग गराउनु पर्थ्यो। त्यतिखेर सङ्गठन चाहिन्थ्यो। अब तलबमा शिक्षक वृद्धिमा शिक्षकको नाम आउने भइसकेपछि सङ्गठन नचाहिने भएछ। त्यस्तै स्थायीका समस्याहरू थिए। एक चरण मलाई लाग्छ एक चरण स्थायी अस्थायी शिक्षक साथीहरूको समस्या पनि लगभग लगभग सकेको छ। अब समस्या बाँकी छ भने राहतका साथीहरूको, इसिडीका साथीहरूको, विद्यालय कर्मचारीको। अब सङ्गठन स्थायी हुने साथीहरूलाई पेन्सन छँदैछ, चाँडै छोड्नु पर्यो भने उपदान छ, बिमाका सुविधाहरू छन्। त्यसकारणले सबै सुविधा सम्पन्न भइसकेपछि सङ्गठन किन चाहियो र सदस्यता किन नवीकरण गर्नु पर्यो भन्ने प्रश्नहरू आउन थालेछन्। त्यस्तै अब राहतका साथीहरूका कुरा गर्नुहुन्छ भने राहतका साथीहरूले अस्ति आन्दोलन गर्नुभएको थियो। हामीले राहतका शिक्षक साथीहरूलाई प्रश्न भन्यौँ, अझ स्पष्ट सिन्धुपाल्चोक जिल्लामा चाहिँ मैले प्रश्न भने, साथीहरू रिसाउनु पनि भयो, साथीहरूको आन्दोलनको औचित्य छैन है, आन्दोलन गर्न आवश्यकता छैन है, तपाईँहरूको मागको सम्बोधन महासङ्घ मार्फत जसरी पनि हुन्छ ढुक्क रहनुहोस्, तपाईँहरू आन्दोलनमा जान आवश्यक छैन भनेर भनेको। हाम्रा आन्दोलनका विरोध गरे भनेर साथीहरू मसँग धेरै रिसाउनु भयो। परिणाम के भयो? आखिर महासङ्घसँग भन्दा बाहेक सम्झौता गर्ने आधारै सिर्जना भएन। साथीहरू दुई चारजनालाई घाइते बनाउनु भयो, दुई चार दर्जन शिक्षक साथीहरूलाई घाइते बनाउनु भयो। नयाँ माग, नयाँ उपलब्धि के हासिल भयो? यहाँले अहिले हामी एक्ला एक्लै लडेर अधिकार पाउला भनेर चिताउन आवश्यक छैन। हामी एकीकृत रूपमा लड्नुपर्छ र महासङ्घबाटै लड्नुपर्छ। राहतका शिक्षक साथीहरूको माग सम्बोधन गरेरै छाड्छौँ भनेका थियौँ। अब त्यहाँ त्यसो भनिरहँदा राहतका साथीहरूले पनि सङ्गठनले के गर्यो हाम्रा लागि, त्यस कारणले नवीकरण किन गर्ने भन्ने प्रश्नहरू आउन थालिसके। अब एसइडीका साथीहरू त झन् सबैभन्दा थोरै तलब खाएर बसिराख्नु भएको छ, त्यहाँ उहाँहरूलाई पनि किन गर्ने भन्ने प्रश्नहरू गर्ने नै भए। निजी स्रोतका शिक्षक साथीहरूको त झन् स्थिति नै दयनीय छ, हैन, उहाँहरूले किन गर्ने? यसरी सङ्गठनका सदस्यहरू किन नवीकरण गर्ने भन्ने प्रश्न चिन्हहरू आउन थालिसक्यो। साथीहरू, म के भन्न चाहन्छु भने हामीसँग केही समस्याहरू समाधान भए होलान्, नयाँ समस्याहरू जन्मिँदैछन्। हामी माध्यमिक तहसम्मको शिक्षाको भने आजको भोलि हामीलाई सरुवा गर्ने स्थिति आउँदैछ। हामी यो बेलामा एकीकृत भएर हामीले पेसागत आन्दोलनलाई अगाडि बढाउन सकेनौँ भने हाम्रा हिजो पाएका अधिकारहरू हाम्रा खोसिनेवाला छन्। यहाँहरूलाई जगजाहेर छ, हिजो हामीले लडेर प्राप्त गरेको अधिकार केही खोसिएको छ। जस्तै हेर्नुहोस् त, हामीलाई अहिले शिक्षा ऐनमा राखिएको व्यवस्था के छ? हामी कुनै पनि राजनीतिक दलको सदस्यता लिन पाउँदैनौँ। लिएमा हामीमाथि जागिर जानेसम्मका कारवाही हुनेछ भनिएको छ, त्यो व्यवस्था राखिएको छ। किन? हामीले भनेका, हामीले लडेको आन्दोलन, हामीले सङ्घीयताका लागि लडेको, गणतन्त्रका लागि लडिएको, बहुदलीय प्रजातन्त्रका लागि लडिएको हामीले यसैका लागि थियो र होइन नि। हामीले त ट्रेड युनियन अधिकारमा राजनैतिक अधिकार सहितको ट्रेड युनियन अधिकार खोजेका थियौँ। त्यो भनेको आज हाम्रा डम्बर कमरेड त हिँडिसक्नुभयो, उहाँ नेकपाको जिल्ला कमिटी प्रदेश कमिटीमा पनि हुनुहुन्थ्यो होला। हाम्रा नेतागणहरू हुनुहुन्न, हामी उहाँहरूसँग विमति राख्दैछौँ। उहाँहरू हामी नेकपासँग नजिक भएका विचार बोकेका साथीहरू भएका हैसियतले हामी उहाँहरूलाई भन्ने गरेका छौँ। अब उहाँहरू शिक्षक देखेर डराउनु भयो, किनभने सबै कुराहरू खारेज भएको होइन। संविधानमा फागुन 21 गतेभित्र सङ्घीयतासँग सम्बन्धित ऐनहरू निर्माण गर्न नसकिएमा संविधानमा बाजिएको हदसम्म त्यो स्वतः खारेज हुनेछ भन्ने संविधानमै व्यवस्था भए अनुसार सङ्घीय शिक्षा ऐन सबै खारेज नभइकन सङ्घीय शिक्षा ऐनमा संविधानसँग बाजिएका सबै विषयहरू चाहिँ खारेज भए। यो साँचो। हाम्रो कुरा हामीले के राख्यौँ भने सङ्घीय शिक्षा ऐनलाई ल्याउन नसकेको के हामी सङ्गठन वा महासङ्घले हो र? दुई तिहाईको सरकार जो इतिहासमै, नेपालको इतिहासमै सर्वशक्तिमान सरकारले एउटा शिक्षा ऐन ल्याउन सक्दैन भने त्यसका दोष हामीले लिने हो र? त्यो दोषको भागीदार त सरकार नै हो नि। अनि त्यो दोष जसले एउटा सङ्घीय शिक्षा ऐन ल्याउन सक्दैन अनि हामी चाहिँ पीडित हुनुपर्ने बाध्यता हुन्छ र? त्यसकारणले सङ्घीय शिक्षा ऐन यो खारेज भयो भन्ने स्थानीय सरकारहरूको जुन मान्यतालाई हामीले त्यहाँ चिर्ने प्रयास गऱ्यौँ। त्यसैले तपाईँहरूले बनाउनु भएको शिक्षा ऐन, स्पेसल्ली हाम्रा त्यतिखेरका अतिथि स्थानीय गाउँपालिका महासङ्घका अध्यक्षज्यू हुनुहुन्थ्यो, जुगल गाउँपालिकाका अध्यक्षज्यू, उहाँले म सङ्घीय शिक्षा ऐन मान्दै मान्दिनँ भनेर उहाँले घोषणै गर्नुभयो। हामीले त्यसको पनि विरोध गऱ्यौँ र उहाँलाई पनि पछि त्यो प्रतिबद्धतामा सही गराउन बाध्य गराउनु भयो। र उहाँले पनि ठिक छ, स्थानीय तहमा म सरुवा गरे पनि म शिक्षकको सहमति बेगर म सरुवा गर्ने काम गर्दिनँ, नियुक्ति मै गर्छु, म शिक्षा कार्यालय मार्फत गर्दै गर्दिनँ, तर त्यसका लिपिबद्ध गर्ने काम शिक्षा समन्वय इकाइमा म गर्छु भन्ने उहाँले प्रतिबद्ध गरेको छ। अहिले त शिक्षक नियुक्ति गर्छन्, कहाँ हो अभिलेख? छैन, कहीँ छैन। को शिक्षक कहाँ छ अहिले? अभिलेखै छैन हाम्रो। त्यो समस्याबाट हामी गुज्रिरहेको परिस्थितिमा हामीले सङ्घीय शिक्षा ऐन छिटो ल्याउने भूमिका मात्र होइन, अहिले सङ्घीय शिक्षा ऐनमा भएका व्यवस्थाहरू अनुसार हामीले फेरि हाम्रा अधिकारहरूलाई सुरक्षित गर्दै अभिलेखहरू व्यवस्थित गर्ने दायित्व पनि हाम्रो रहेको छ। र मैले यहाँलाई जानकारी गराएँ, विशेष गरेर अहिले गोल्डन ह्यान्डसेक पाउने साथीहरू, गोल्डन ह्यान्डसेक लिएर शिक्षक किताबखाना जाने साथीहरू, पेन्सनका लागि शिक्षक किताबखाना जाने साथीहरूमा यदि कसैको सरुवा चाहिँ स्थानीय तहबाट भएको रहेछ भने त्यसलाई स्वीकार गरिएको छैन। त्यो शिक्षा समन्वय एकाइबाट नै हुन्छ, हुनुपर्छ। त्यो कारणले गर्दाखेरि अब सबै अभिलेखीकरण गर्ने काम शिक्षा समन्वय एकाइबाट नै गर्ने भन्ने कुरामा हामीले सहमति गराएका छौँ, जबसम्म सङ्घीय शिक्षा ऐन आउँदैन। यस्ता कुराहरू हामीले ऐन निर्माणसँग सम्बन्धित यो कार्य निर्देशक निर्देशिका भन्ने के छ एउटा होइन, हाम्रो यो गाउँपालिकाहरूलाई दिएको 23 बुँदे शिक्षाका अधिकारहरू स्थानीय तहलाई दिएको छन्। त्यहाँ एउटा दरबन्दी मिलान भन्ने शब्द चाहिँ राखिदिएको छ। त्यस कारणले यो हाम्रो अधिकार हो, हामी दरबन्दी मिलाउँछौँ, दरबन्दी मिलाउँदा जसरी पनि मिलाउन पाउँछ भन्ने मान्यता बोकेको छ। वास्तवमा दरबन्दी मिलान भनेको के हो? स्थानीय तहका प्रमुखज्यू, उपप्रमुखज्यू, शिक्षा अधिकृत, सामाजिक विकासका प्रमुखज्यूहरू कसैलाई थाहै छैन भन्ने मलाई लाग्छ। उहाँहरूको दृष्टिकोणमा दरबन्दी मिलान भनेको शिक्षक सरुवा गर्नु हो, तर त्यसो होइन नि। हामीले उहाँहरूलाई बारम्बार गर्ने प्रश्न र भन्ने गरेका के हौँ भने दरबन्दी मिलान गर्नुहोस्, गर्ने अधिकार छ। दरबन्दी मिलान के गरी गर्नुहुन्छ त भन्दाखेरि पहिलो कुरा त शिक्षक विद्यार्थी अनुपात मिलान गर्नु पर्यो। जहाँ शिक्षक छ विद्यार्थी छैन त्यहाँबाट शिक्षक झिकेर अन्त लाने अधिकार दरबन्दी मिलानमा रह्यो। तर जहाँ शिक्षक विद्यार्थी छ, जहाँ शिक्षक पनि छ, त्यहाँका शिक्षकलाई चलाउने अधिकार दरबन्दी मिलानमा हुँदैन। दरबन्दी मिलानमा भनेको कटौतीमा परेका शिक्षकलाई मात्रै व्यवस्थापन गर्ने हो, कटौतीमा नपरेका शिक्षकलाई चलाउन पाउने अधिकार छैन। तर अहिले स्थानीय सरकारहरू दरबन्दी मिलानका नाममा आफ्ना राजनैतिक स्वार्थहरू पुरा गर्नका लागि शिक्षकहरूलाई सरुवा गर्ने प्रयास पनि गरिरहेको छ। यो प्रयास इन्द्रावतीमा भयो, यो प्रयास त्रिपुरा सुन्दरी गाउँपालिकामा भयो। हामीले त्यसका विरोधहरू गरिरहेका छौँ। अलिअलि हेलम्बुमा पनि भएको जस्तो लाग्छ मलाई, हेलम्बुमा पनि भएको छ दरबन्दी मिलानका नाममा। तर विशेष गरेर अलिकति कस्तो देखियो भने यहाँहरूसँग भनिरहँदाखेरि इन्द्रावतीमा सङ्गठनका साथीहरूलाई कसरी पेल्न सकिन्छ भनेर दरबन्दी मिलान गर्ने, हेलम्बुमा सङ्गठनका साथीहरूलाई कसरी पेल्न सकिन्छ दरबन्दी मिलान गर्ने, अनि त्रिपुरा सुन्दरीमा सङ्घका साथीहरूलाई कसरी पेल्न सकिन्छ दरबन्दी मिलान गर्ने। अनि हामी के भयौँ भने त्रिपुरा सुन्दरीमा दरबन्दी मिलान हो, हाम्रा साथीलाई त गजब गरिदियो, भन्या भन्ने ठाउँमा लगिदियो, पेल्यो त सङ्घका साथीलाई पेल्योबाट ताली बजाउन थाल्यो। अनि इन्द्रावतीमा हामीलाई पेल्यो, सङ्घका साथीहरूले हामीलाई त गजब गर्यो, पेल्या सङ्गठनमा ताली बजाउन थाल्यो सङ्घका साथीहरू भयो भने अब के हुन सक्छ? हामीमा फाटो आउँछ र यसले हाम्रो पेसागत अधिकारहरू खोज्न सक्छ। तपाईँहरूलाई याद गरौँ, आज सङ्गठनका साथीलाई चाहिँ ठिक ठाउँमा पुर्याएर सङ्घका साथीलाई चाहिँ गलत ठाउँमा पुर्यायो भने भोलि हामीलाई पनि त्यो पुर्याउँदैन भन्नै सकिँदैन क्या। त्यस कारणले हामीले हरेक यो प्रवृत्तिको चाहिँ विरोध गर्न आवश्यक छ। त्यसैले हामी यो गरिरहेका छौँ र यो रोक्ने दायित्व हाम्रो स्थानीय समितिकै हो। र कतिपय ठाउँमा हाम्रा भूमिकालाई महत्त्वपूर्ण बनाइदिनु पर्यो। हामीले यो आग्रह गरेका छौँ। यहाँहरूले महसुस गर्नुभएको छ होला, 12वटा स्थानीय तहमध्ये क्यालकुलेसन गर्नुहोस् त, जहाँ जहाँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन बलियो रहेछ त्यहाँ त्यहाँ चाहिँ हामीले चुनाव जितेछौँ, त्यहाँ त्यहाँ हामीले जितेछौँ। हामी कमजोर रहेको बाह्रविषय नगरपालिका त्यहाँ चाहिँ झुकिएरै जितेछ चुनाव। सुनकेसीमा हामी अलि बलियो भएको झुकिएरै हारिएछ, नत्र अन्त जहाँ जहाँ हामी सङ्गठन बलियो छ त्यहाँ त्यहाँ सबै ठाउँमा हाम्रो पार्टीले चुनाव जितेको छ। यसको अर्थ पार्टीले विश्लेषण गर्थ्यौँ, तर समय व्यस्तताले उहाँ आउन सक्नु भएन। सिन्धुपाल्चोक जिल्लामा शिक्षकहरूको आफ्नै सहकारी खोल्नुपर्छ भन्ने निर्देशन केन्द्रले निर्देशन दियो। त्यसअनुसार हामीले सहकारी गठन गऱ्यौँ। राजा सर जिल्ला समितिको अध्यक्ष र म जिल्ला समितिको सचिव भएको बेलामा हामीले धेरै दुःख गरेर शिक्षक सहकारीलाई स्थापना गऱ्यौँ। शिक्षक सहकारी स्थापना गर्दा हामीले धेरै दुःख पाएका छौँ। भयो के भन्दाखेरि हामी पनि सहकारीसँग त्यति विज्ञ थिएनौँ, अनि शिक्षक सहकारी बनाउनलाई एउटा टिम बनाऊ भन्ने सल्लाह भयो। शिक्षक सहकारी बनाउनेमा फेरि साथीहरूका कुरा के आयो भने सङ्गठनको अध्यक्ष नै सहकारीको अध्यक्ष, सङ्गठनको सचिव नै सहकारीको सचिव, सङ्गठनको उपाध्यक्ष नै सहकारीको उपाध्यक्ष बन्ने भन्ने कुरा यसो नगरौँ, दोहोरो जिम्मेवारी हुन्छ, हामीलाई थाहा पनि छैन भन्दा भन्दै पनि यो पहिलो तदर्थ समिति यसरी नै बनाऊ, यसरी नै बनाऊ भनेर भन्नुभयो। अपेक्षा गर्यौँ। किन यसरी अपेक्षा गरियो भने गाउँघरका दसौँ सहकारीमा त हामी सदस्य बन्ने मान्छे आफ्नै शिक्षकको सहकारी भएपछि कसो नबन्ला भन्ने हामीले सोच्यौँ। अनि सबैभन्दा पहिला कहाँबाट सुरु गर्ने भन्दा जिल्ला समितिका सबै साथी बन्ने भनेर सुरुवात गऱ्यौँ। त्यही जिल्ला समितिका साथीलाई बनाउनै महाभारत भयो हामीलाई। बल्ल बल्ल बनाइसक्यौँ। क्षेत्रीय समिति थियो त्यतिखेर, क्षेत्रीय समितिलाई बनाउने भन्यो, क्षेत्रीय समिति त काँप्नु भयो। अहिले हामीसँग 300 चान्चुनका सदस्य सङ्ख्याहरू छन्। वास्तवमा हामीले हाम्रा शिक्षकका कतिपय आर्थिक समस्याहरूलाई समाधान गर्न यो शिक्षक हित बचत तथा ऋण सहकारी संस्था फलदायी हुन सक्छ। र अहिले हाम्रो टार्गेट यहाँहरूलाई नढाँटिकन भन्दाखेरि असार मसान्तसम्म 500 सदस्य पुर्याउने हाम्रो टार्गेट, हामी त्यसरी लागि परेका छौँ। र त्यसका लागि हामीले निर्णय गऱ्यौँ। के निर्णय गऱ्यौँ भन्दाखेरि जिल्ला समितिका साथीहरू र नगर समितिका साथीहरू चाहिँ अनिवार्य बन्नुपर्ने भनेर निर्णय गऱ्यौँ।
त्यो निर्णय गरेको एक महिनासम्म पनि जिल्ला समितिका साथीहरू सदस्य बन्नु भएन। नबनिसकेपछि अस्ति हामीले केन्द्रीय अध्यक्ष हाम्रो लक्ष्मण शर्मा सरलाई आमन्त्रण गरेर प्रशिक्षण कार्यक्रममा थियौँ। अब नैतिक दबाब सिर्जना गर्ने हो साथी हो भन्ने ढङ्गले मैले प्रस्ताव राखेँ। जिल्ला समितिका सबै साथीहरूको रसिद काटियो, सदस्यता काटियो। उहाँ आउनुहोस् नआउनुहोस्, उपस्थित हुनुहोस् नहुनुहोस्, बन्ने भन्नुहोस् वा नबन्ने भन्नुहोस्, त्यो सरोकार भएन, सदस्य रसिद काटियो। अब के भयो त? सहकारीमा पैसा त बाँकी छ नि उहाँको भुक्तानी गर्न। एउटा शिक्षक सङ्गठनको जिम्मेवार नेतृत्वमा हुनुहुन्छ, अब त्यो रसिद काटेको पैसा चाहिँ तिर्ने कि नतिर्ने त? नैतिक बन्धनमा त पर्नुभयो, घोषणा गरियो सदस्य बन्नुभयो भनेर उहाँहरूले अहिले रसिद काट्नुभयो, सदस्य बन्नुभयो, पैसा तिर्न थाल्नुभयो। हामीले त्यो नैतिक बन्धनमा पऱ्यौँ। अब नगर समितिमा हामीले त्यो कुरा अनुरोध गरिरहेका छौँ। वास्तवमा यो हाम्रो शिक्षक सहकारी 2 वर्ष अगाडिसम्म घाटामै थियो। यहाँलाई नढाँटिकन भन्दाखेरि किन घाटामा थियो भने दुईटा कारणले। एउटा, हामीले थोरै सदस्य भएर पनि तुरुन्तै व्यवस्थापक पनि राखिहाल्यौँ, तुरुन्तै हामीले के पनि गरिहाल्यौँ भन्दा अफिस पनि खोलिहाल्यौँ। भाडातिर व्यवस्थापकलाई तलब भत्ता कर नपुग्दो रहेछ, किनभने फेरि हाम्रो ब्याज अन्तर भनेको 5% हो। 13% हामी ऋणमा ब्याज लिन्छौँ, 8% हामी बचतमा ब्याज दिन्छौँ। त्यो 5%ले त्यति खर्च थेग्दैन रहेछ, त्यस कारणले घाटामा थियो। त्यसैले बोनस दिन सकेका थिएनौँ। गत सालदेखि हाम्रो नाफामा गएको छ। गत सालको अडिट रिपोर्टले हाम्रो 80,000 नाफामा गएको छ र यो वर्ष हामी त्यो नाफा 3 लाख पुर्याउने भन्ने टार्गेटका साथ हामी अगाडि लागिरहेका छौँ। त्यसो हुँदाखेरि यो नाफामा पनि गइसकेको अवस्था हो। दोस्रो कुरा। अब तेस्रो कुरा चाहिँ के हो भने हामी सङ्गठनका सदस्य नवीकरणमा साह्रै समस्या आइरहेको छ कि साथीहरूले दुःख व्यक्त गरिराख्नु भएको छ। यहाँ अघि पनि भन्दै थियो 7 वर्ष भयो सदस्य नवीकरण गर्न पैसा राख्दै भन्दै हुनुहुन्थ्यो एकजना साथीले। अब पीडा हेर्नुभयो। अब ती साथीलाई के भनिदिने भने बनाइदेऊ न, म पैसा दिइहाल्छु, नबनाइदेऊ, अविश्वास गर्नु पनि कसरी, पैसा पनि कहिल्यै नतिर्ने। 7 वर्षसम्म पैसा राखेर सदस्य बनाउने हामी पनि त्यस्तै होइन। उहाँले कहिल्यै पैसा तिर्नु भएन भने सङ्गठनका कार्यक्रममा कहिले आउनुहुन्छ, सङ्गठनलाई माया कहिले गर्नुहुन्छ? अब हामीले चाहिँ के गर्न खोजेको भने हाम्रा जति सङ्गठनका सदस्य छन् ती सबै सहकारीका सदस्य बन्ने, अनि
ललितपुर नगर कमिटीका अध्यक्ष लेखा।
जिल्ला समितिलाई।
केन्द्रीय कार्यक्रम अनुसार आज हामीले यो नगर परिषद सम्पन्न गरिरहेका छौँ।